एग्री माइन्स जोन युट्युब च्यानलको नयाँ भिडियो सामग्रीमा तपाईलाई स्वागत छ। आजको भिडियो सामग्रीमा हामी नेपालको संविधान 2072 मा कृषि तथा खाद्य सुरक्षा सम्बन्धी भएका व्यवस्थाहरूको बारेमा कुराकानी गर्नेछौँ। हाम्रो च्यानलमा कृपया नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। यो च्यानल चाहिँ विशुद्ध कृषिसँग सम्बन्धित रहेको छ। कृषि लोकसेवा तयारी गर्दै गर्नुभएका सम्पूर्ण साथीहरूलाई फाइदा हुने गरी यस भिडियो च्यानलमा हामी भिडियो सामग्रीहरू तयार पारेर राख्ने गर्दछौँ। यहाँ प्लेलिस्टमा गएर तपाईहरूले फरक फरक विषयको भिडियोहरू हेर्न सक्नुहुन्छ, जहाँ सार्वजनिक व्यवस्थापन, जीकेदेखि लगेर कृषिका विभिन्न विषयहरू, बागबानी, माटो विज्ञान, प्लान्ट बाली संरक्षण, प्लान्ट प्रोटेक्सन आदि सबै विषयहरूको चाहिँ भिडियो सामग्री त्यहाँ छ। त्यहाँ गएर तपाईँले हेर्नुहोला भन्न चाहन्छु। ढिला नगरिकन आजको विषयवस्तुलाई म चाहिँ सुरु गर्छु। आज चाहिँ हामी संविधानमा, नेपालको संविधान 2072 मा कृषि सम्बन्धी के कस्ता विषयहरू समेटेको छ त यसले हैन, त्यसलाई चाहिँ आजको भिडियोमा हामी हाइलाइट गर्छौँ। यसबाट सोध्न सक्ने रिटर्न क्वेसनहरू तपाईँलाई कस्तो सोध्न सक्छ र एमसीक्यू क्वेसनहरू कस्तो आउँछन् त्यो विषयमा हामी हेर्छौँ। र विशेष गरी आजको भिडियोमा चाहिँ हामी रिटर्न क्वेसनलाई चाहिँ कसरी डिल गर्ने, कसरी याद गर्ने, कसरी पढ्ने हैन, संविधानमा भएको कुरालाई हुबहु लेख्नुपर्छ कि के कसरी लेख्नुपर्छ भन्ने विषयमा चाहिँ हेर्छौँ है त। अब सुरुमा चाहिँ हामीले त्यो कृषि सम्बन्धी संविधानमा के कस्तो व्यवस्था छ भनेर हेर्नलाई मौलिक हकबाट सुरु गर्नुपर्छ। मौलिक हकमा जस्तै अब नेपालको संविधान 2072 को भाग 3 मा मौलिक हकहरू छन् हैन, त्यसमा नागरिकका कर्तव्य पनि छन्। 31वटा मौलिक हकहरूमध्ये त्यो धारा 25 मा सम्पत्तिको हक भन्ने जुन छ त्यहाँबाट चाहिँ हामीलाई कृषि सम्बन्धी कुराहरू समेटेका छन् हैन, ती विषयवस्तुलाई चाहिँ हामी हेर्छौँ है त। अब धारा 25 मा समेटेको त्यो सम्पत्तिको हकमा के व्यवस्था रहेछ त त्यसलाई हेरौँ है। यसमा के भनेको छ बुँदा नम्बर 4 मा यसैको है, धारा 25 सम्पत्तिको हकको बुँदा नम्बर 4 मा भूमिको उत्पादन र उत्पादकत्व वृद्धि गर्न, कृषिको आधुनिकीकरण, व्यवसायीकरण, वातावरण संरक्षण, व्यवस्थित आवास तथा सहरी विकास गर्ने प्रयोजनका लागि राज्यले कानुन बमोजिम भूमि सुधार व्यवस्थापन र नियमन गर्न बाधा पर्ने छैन भन्ने छ। यो सम्पत्तिको हकभित्रको बुँदा नम्बर 4 मा पनि यसले चाहिँ कृषिलाई समेटेको छ है त। यसमा चाहिँ अब कहिलेकाहीँ तपाईँलाई यो संविधानभित्रको एउटा धाराको भित्रको पनि बुँदा नम्बरभित्रको एउटा पोइन्ट दिएर यो चाहिँ संविधानको कुन धारामा व्यवस्था गरेको छ भनेर प्रश्न सोधेको भेटिन्छ। कोशी प्रदेशमा पनि यो यस्तै किसिमको एउटा प्रश्न सोधेको थियो हैन। त्यही भएर धाराभित्रको बुँदाहरूलाई पनि सरस्वती हेर्न आवश्यक छ। रिटर्नको लागि पनि एमसिक्यूको लागि पनि यो चाहिँ यो बुँदा चाहिँ धारा नम्बर यतिमा पर्छसम्म चाहिँ हामीलाई थाहा हुनुपर्छ। त्यही सम्पत्तिको हकको बुँदा नम्बर 4 मा भनेको कृषि सम्बन्धी कुरा रहेछ। त्यो चाहिँ उत्पादन र उत्पादकत्व वृद्धि गर्ने भनेको छैन, प्रोडक्सन र प्रोडक्टिभिटीलाई इन्क्रिज गर्ने कुरा गरेको छ यसमा। कृषिलाई चाहिँ आधुनिकीकरण गर्ने र व्यवसायीकरण गर्ने भनेको, आधुनिकीकरण गर्ने भनेको आधुनिक सामानहरूको सामग्रीहरूको प्रयोग गर्दै जाने, अगाडि लिने होइन, परम्परागतलाई चाहिँ सुधार्दै जाने आधुनिकीकरण भयो। अब व्यवसायीकरण भनेको परम्परागत कृषि प्रणाली अपनाउँदै गरेकालाई चाहिँ व्यवसायिकतर्फ लैजाने होइन, केवल निर्वाहमुखी आफ्नो लागि खेती गर्नेहरूलाई चाहिँ नयाँ पद्धतिबाट होइन धेरै मात्रामा प्रोडक्सन गरेर त्यसलाई चाहिँ बेच्ने भनेको व्यवसाय गर्ने त्यस्तो त्यो। त्यसपछि वातावरण संरक्षण गर्ने कुरा छ होइन, वातावरणलाई कसरी प्रोटेक्सन गर्न सकिन्छ, एग्रिकल्चर गर्ने तरिकाहरू त्यसलाई सुधार गरेर वातावरणलाई हानि नपुर्याउने तरिकाले गर्ने कुरा होइन। व्यवस्थित आवास तथा सहरी विकास गर्ने प्रयोजनका लागि होइन कानुन बमोजिम भूमि सुधार व्यवस्थापन र नियमन गर्न बाधा पर्ने छैन भनेको चाहिँ यो सम्पत्तिको बुँदा नम्बर 4 ले, सम्पत्तिको हकको बुँदा नम्बर 4 ले पनि के गरेको छ, कृषिलाई चाहिँ सम्बोधन गरेको छ भनेर चाहिँ तपाईँले थाहा पाउनु पर्यो है त। अब त्यसपछि अब जान्छौँ हामी कृषि सम्बन्धी व्यवस्था गरेको अर्को भनेको धारा 36 होइन, खाद्य सम्बन्धी व्यवस्था। यो चाहिँ प्रत्यक्ष रूपमा कृषिसँग सम्बन्धित छ। यो बुँदा चाहिँ, यो बुँदाभित्र चाहिँ तिनवटा कुराहरू समेटेको छ, तिनवटा पोइन्टहरू छ खाद्य सम्बन्धी हकमा व्यवस्था गरेको। अब यो त लगभग अब कृषि पढ्नेलाई यो कुरा थाहा नहुने धेरैलाई थाहा छ होला जस्तो लाग्छ मलाई। धारा 36 मा खाद्य सम्बन्धी हक धारा कतिमा पर्छ भनेर सोध्छ, धारा 36 मा के छ भनेर सोध्छ, खाद्य सम्बन्धी हक भइ नै हाल्यो। अब चाहिँ हामीलाई रिटर्नमा पनि यो क्वेसन सोधिरहेको छ नि त। जस्तै खाद्य सम्बन्धी अब त्यही संविधानमा यही पुरै आजको यो पुरै शीर्षकलाई नै एउटा क्वेसनको रूपमा हामी लिन्छौँ भने नेपालको संविधानमा के अरे कृषि नेपालको संविधानमा खाद्य सम्बन्धी के व्यवस्था गरेको छ वा कृषि सम्बन्धी के व्यवस्था गरेको छ भन्दाखेरि यी कुराहरू हामीले समेट्नुपर्ने हुन्छ। अब खाद्य सम्बन्धी के व्यवस्था छ भनेर भन्यो भने त धारा 36 मा नेपालको संविधानको भाग 3 को होइन मौलिक हक अन्तर्गतको धारा 36 मा अनि यो यो कुराहरू व्यवस्था गरेको छ भनेर हामीले उल्लेख गर्नुपर्छ। अब धारा 36 मा खाद्य सम्बन्धी हक छ भन्ने कुरा एमसिक्यूको लागि तपाईँले थाहा पाउनु। अब रिटर्नको लागि कुरा गर्छौँ हामी। रिटर्नको लागि तिनवटा बुँदाहरू छ। प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ भनेको छ है त। अब यो सेन्टेन्सलाई पुरै हो याद गर्नुभन्दा पनि तपाईँले यसको भाव बुझ्नुभयो भने परीक्षामा लेख्न सकिन्छ। प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ भन्दाखेरि अब व्यक्ति र नागरिक भन्ने दुईटा कुराहरू यहाँ आउँछ हैन, व्यक्तिलाई हो कि नागरिकलाई हो भन्ने त्यो चाहिँ थाहा पाउनुपर्छ। यो खाद्य सम्बन्धी हक चाहिँ व्यक्तिलाई नभएर नागरिकलाई हो है त। प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ भनेछ। अब खाद्य सम्बन्धी हकमा प्रत्येक नागरिकलाई यो हुनेछ भन्ने, प्रत्येक नागरिकले चाहिँ खाद्य सम्बन्धी हक प्राप्त गर्दछन् भन्ने कुरा बुझ्यो हैन। त्यसैले यसको मेन भनेको के रहेछ, प्रत्येक नागरिकले पाउने खाद्य सम्बन्धी हक हुनेछ भन्ने एउटा पोइन्ट भयो। त्यसपछि प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने हक हुनेछ भन्ने छ हैन। दोस्रो बुँदाले के भन्यो भन्नाले अब आफ्नो देशमा बस्ने नागरिक जो हाम्रो देशको नागरिक हो त्यो नागरिकको जीवनमा हैन खाद्य वस्तुकै कारणले जीवन चाहिँ जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुन पाउने हक हुनेछ भन्ने छ कि सुरक्षित हुने हक हुनेछ। नेपालमा बसोबास गर्ने कुनै पनि नेपाली नागरिकले है त, नेपाली नागरिकले आफ्नो जीवन खाद्य वस्तुको अभावकै कारणमा जोखिममा हुने छैन भन्ने कुरा छ, त्योबाट चाहिँ सुरक्षित हुन पाउने चाहिँ हक हुनेछ भन्ने छ। यो भयो। त्यसपछि 3 नम्बरले के भन्छ, बुँदा नम्बर 3 ले प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुनेछ भन्ने छ। यो खाद्य सम्प्रभुता भन्ने टर्म छ। यो चाहिँ अब खाद्य सम्प्रभुता भनेको चाहिँ अब यो खाद्य सम्बन्धी कुराहरू जे हुन्छ नीति निर्माणमा हैन, त्यो सबै प्रक्रियामा चाहिँ किसानको सहभागिता पनि हुने सुनिश्चित गर्ने भन्ने कुरा हो खाद्य सम्प्रभुता भनेको। अनि यो कुरालाई पनि कानुन बमोजिम भन्ने चाहिँ मिल्ने कुरामा कानुनले के भनेको छ त्यसमा टेकेर चाहिँ हामीले प्रत्येक नागरिकले चाहिँ खाद्य सम्प्रभुताको हक पनि पाउनेछ भन्ने कुरा चाहिँ खाद्य सम्बन्धी हकमा चाहिँ उल्लेख गरेको छ है त। एकदमै महत्त्वपूर्ण क्वेसन हो यो एमसिक्यूका लागि हैन। त्यसपछि रिटर्नका लागि पनि अब सायद तपाईँलाई याद भयो होला जस्तो लाग्छ। खाद्य सम्बन्धी हकका तीनटा बुँदाहरू प्रत्येक नागरिकले प्राप्त गर्ने रहेछ हैन खाद्य सम्बन्धी हक। त्यसपछि अब प्रत्येक नागरिकलाई चाहिँ नेपाली नागरिकलाई चाहिँ खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट चाहिँ सुरक्षित हुन पाउने पनि हाम्रो अधिकार रहेछ हैन, हक रहेछ। त्यसपछि भनेको खाद्य सम्प्रभुताको हक पनि हुने रहेछ हामीलाई, के प्रत्येक कानुन बमोजिम है त, कानुन बमोजिम खाद्य सम्प्रभुताको पनि हक हुने रहेछ हो। यति कुरा थाहा भयो भने चाहिँ नेपालको खाद्य सम्बन्धी हक धारा 36 चाहिँ तपाईँलाई क्लियर हुन्छ है त। त्यति गाह्रो छैन, संविधानलाई चाहिँ हामीले बुझेर अगाडि बढ्नुपर्छ। अनि त्यसपछि अर्को एउटा कुरा एमसिक्यूमा तपाईँले सोध्न सक्छ, यो 2072 को संविधान भनेको चाहिँ खाद्य सुरक्षाको हक राखेको चाहिँ नेपालको पहिलो संविधान हो है त। अहिलेसम्म नेपालमा 7वटा संविधान बनिसकेका छन् हैन, जारी हुनेमा चाहिँ यो 72 को संविधान छैटौँमा पर्छ। त्यो मध्ये पनि खाद्य सुरक्षाको हक राखेकोमा चाहिँ पहिलो संविधान चाहिँ 2072 को संविधान पर्ने रहेछ है त। यो कुरा पनि तपाईँले थाहा पाइराख्नु होला, एमसिक्यूको लागि महत्त्वपूर्ण हुनसक्छ। अनि त्यसपछि गएर अनि यो कृषिलाई समेटेको भनेको धारा 40 को जुन दलितको हक भन्ने छ नि, त्यसमा पनि बुँदा नम्बर 5 को कुरा छ। जस्तै राज्यले भूमिहीन दलितलाई कानुन बमोजिम एकपटक जमिन उपलब्ध गराउनु पर्नेछ भन्ने बुँदा छ हैन। यो पनि इम्पोर्टेन्ट हुनसक्छ एमसिक्यूका दृष्टिकोणले पनि हैन। नेपालको संविधानले पनि अब यो के अरे जमिनको बारेमा बोलेको छ, त्यो पनि राज्य भूमिहीन जमिन के अरे भूमिहीन दलितलाई भनेको छ है त। देशमा बसोबास गर्ने अनि जग्गा जमिन नभएको हैन दलितलाई चाहिँ हाम्रो कानुन बमोजिम जीवनमा एकपटक चाहिँ जग्गा उपलब्ध गराउने भन्ने छ है त। यो भयो। त्यसपछि अनि अर्को एउटा महत्त्वपूर्ण क्वेसन यो धारा 42 सामाजिक न्यायको हक भन्ने छ नि, यो चाहिँ धारा 42 को, यसबाट पनि एउटा कुरा चाहिँ यसले राम्रो बोलेको छ, त्यो चाहिँ हाम्रो कृषिलाई समेटेर हैन। यो धारा 42 मा जस्तै प्रत्येक किसानलाई कानुन बमोजिम कृषि कार्यका लागि भूमिमा पहुँच, परम्परागत रूपमा प्रयोग भएका र अवलम्बन गरिएको स्थानीय बिउ बिजन र कृषि प्रजातिको छनौट र संरक्षणको हक हुनेछ भन्ने एकदमै राम्रो पोइन्ट। अब किसानले चाहिँ आफूले चाहिँ त्यो भूमिको पहुँच आफ्नो परम्परागत तरिकाले गर्न पाउने कि उसको आफ्नो खेत छ भने आफ्नै तरिकाले खेतीपाती गर्न पाउने भयो। त्यसपछि अनि उसले आफ्नो बिउ आफूले प्रयोग गर्दै आएको आफ्नो बिउ हुन्छ नि जो स्थानीय, त्यसलाई चाहिँ त्यो बिउको प्रजातिको छनौट गर्न पाउने र संरक्षण पाउने हक हुनेछ भन्ने कुरालाई पनि यो सामाजिक न्यायले समेटेको छ। यसमा चाहिँ तपाईँको किसानको बिउ बिजनलाई समेटेको होइन सामाजिक न्यायको हक भनेर चाहिँ हामीले बिउ बिजनलाई समेटेको धारा कुन हो टाइपको यस्तो क्वेसन पनि सोध्छ है। यो चाहिँ धारा 42 मा चाहिँ किसानको यो कुरालाई समेटेको छ भनेर चाहिँ हामीले थाहा पाउनु पर्यो है त। यो चाहिँ महत्त्वपूर्ण हुनसक्छ तपाईँको लागि। त्यसपछि चाहिँ अर्को एउटा धेरैचोटि सोधिसकेको क्वेसन, यो त एकदमै महत्त्वपूर्ण क्वेसन पनि हो तपाईँलाई। भाग 4 को यो राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्व भन्ने छ, यो चाहिँ एकदमै महत्त्वपूर्ण, जसमा चाहिँ म त्यो के अरे गमा चाहिँ 51 को राज्यका नीतिहरूमा ग नम्बरमा चाहिँ कृषि र भूमि सुधार सम्बन्धी नीति भन्ने छन् 5वटा पोइन्ट। यो चाहिँ धेरैचोटि परीक्षामा सोधिसकेको। अस्ति भर्खरैको कोशी प्रदेशको कृषि लोकसेवा 5औं तहको परीक्षामा पनि सायद सोधेको क्वेसन हो, यही क्वेसन सोधेको थियो। त्यहाँ चाहिँ सेक्सन सी भन्ने छ, सेक्सन सी अन्तर्गतमा चाहिँ यो क्वेसन परेको थियो, त्यहाँ चाहिँ सोधेको क्वेसन हो है त। अब यसमा चाहिँ तपाईँले अब 5वटा तपाईँले याद गर्नु भएको छ, रट्नु भएको छ भने समय मिलाएर त्यो कुरा बेग्लै भयो। यदि तपाईँ बुझेर जानुभएको छ भने तपाईँलाई एमसिक्यू डिल गर्न पनि सजिलो हुन्छ र परीक्षामा सम्झिन पनि सजिलो हुन्छ। तपाईँले आज यो पढ्नुभयो भने चाहिँ तपाईँलाई कहिले नबिर्सिने गरिकन आज चाहिँ याद गर्ने गरी हामी डिस्कस गर्छौँ है त। सुरुमा अब तपाईँलाई राज्यका नीतिहरूको नै कृषि तथा भूमि सुधार सम्बन्धी के नीति छ त संविधानमा भन्यो भने चाहिँ हामीले यी कुराहरू उल्लेख गर्नुपर्छ है त। पाँचवटा बुँदा छ, पाँचवटा बुँदा चाहिँ उल्लेख गर्नुपर्छ। अब यसमा चाहिँ के के भन्या रहेछ त हेरौँ है त। सुरुमा छ भूमिमा रहेको दोहोरो स्वामित्व अन्त्य गर्दै किसानको हितलाई ध्यानमा राखी वैज्ञानिक भूमि सुधार गर्ने भन्ने। अब यो सेन्टेन्स पढ्ने सुरुमा यस्तै रटिहाल्ने चाहिँ होइन है, त्यसलाई चाहिँ बुझ्ने कोसिस गर्ने। यसमा भनेका अब अप्ठ्यारा वर्डहरू के छन् त? एउटा यो दोहोरो स्वामित्व भन्ने छ। दोहोरो स्वामित्व भने के रहेछ, त्यसपछि अब वैज्ञानिक भूमि सुधार गर्ने भने त त्यो भने चाहिँ कस्तो खालको हो त नि, हो यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। यसमा चाहिँ सुरुमा दोहोरो स्वामित्व भन्ने वर्डलाई बुझौँ हामी। यो दोहोरो स्वामित्व भनेको चाहिँ जग्गा धनी र मोही बीच भूमिमा रहेको दोहोरो स्वामित्व भन्ने बुझिन्छ है त। यो जग्गा धनी र मोही बीच दुइटैको स्वामित्व भएको जग्गा भनेको चाहिँ दोहोरो भूमिवाला जग्गा हो भन्ने छ। यसलाई चाहिँ के गर्ने भनेको चाहिँ अन्त्य गर्ने भनेको चाहिँ दोहोरो स्वामित्व भएको यस्तो खालको जग्गालाई के गर्ने, अन्त्य गर्दै भूमिमा रहेको दोहोरो स्वामित्वको अन्त्य गर्दै किसानको हितलाई ध्यानमा राखी, किसानको हितलाई भनेको किसानको भलाइ हुने कुराहरूलाई चाहिँ मध्यनजर गर्दै के गर्ने भनेको छ, वैज्ञानिक भूमि सुधार गर्ने भन्ने छ। वैज्ञानिक भूमि सुधार गर्ने भनेको अब वैज्ञानिक तरिकाले पहिलाको जस्तो अब जस्तै किसानको जग्गा छ, त्यो जग्गा चाहिँ अब के नाप नगरेर होइन, यहाँदेखि यहाँ चाहिँ तेरो, यहाँदेखि यहाँ चाहिँ मेरो, अब बिचमा रुखको सान ढुङ्गाको सान साथ मिलाएर यसरी गरेको छ भने अब नापेर ठ्याक्क त्यो लम्बाइ चौडाइ मिलाएर यसरी गर्नु, वैज्ञानिक तरिकाले विभाजन गर्नु होला नि त, त्यो केही होला, त्यो चाहिँ वैज्ञानिक भूमि सुधार भयो क्या, त्यो ढङ्गले अगाडि बढ्ने। अब त्यही हो भयो। त्यसपछि यसमा महत्त्वपूर्ण कुरा भनेको तपाईँले दोहोरो स्वामित्व भन्ने वर्ड छुटाउनु भएन र वैज्ञानिक भूमि सुधार भन्ने छुटाउनु भएन। तपाईँले दोहोरो स्वामित्व भन्ने याद आयो भने के चाहिँ के को दोहोरो स्वामित्व, भूमिमा रहेको दोहोरो स्वामित्वको अन्त्य गर्ने अनि किसानको हितलाई ध्यानमा राखी वैज्ञानिक भूमि सुधार गर्ने, दोहोरो स्वामित्व अन्त्य गर्ने र वैज्ञानिक भूमि सुधार गर्ने, यो दुईटा वर्ड याद गर्नुभयो भने यो चाहिँ तपाईँको यो पोइन्ट चाहिँ तपाईँलाई याद हुन्छ। अब त्यसपछि दोस्रो नम्बरमा जान्छौँ हामी, नेक्स्ट पोइन्ट, अनुपस्थित भूस्वामित्वलाई निरुत्साहित गर्दै जग्गाको चक्लाबन्दी गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने भन्ने छ। यसमा चाहिँ अनुपस्थित भूस्वामित्वलाई निरुत्साहित गर्ने भन्ने छ। यसमा चाहिँ फेरि अनुपस्थित भन्ने आयो। अनुपस्थित भूस्वामित्व भनेको अब कसैको स्वामित्व चाहिँ भनेको आफ्नो अधिकार भएको कसैको जग्गा छ भने त्यहाँ चाहिँ मान्छे उपस्थित छैन भने होइन, त्यस्तो खालकोलाई चाहिँ निरुत्साहित गर्ने, त्यसलाई चाहिँ प्रोत्साहन नगर्ने, त्यो गर्दै जग्गाको चक्लाबन्दी गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने भन्ने छ। अब चक्लाबन्दी भन्ने वर्ड चाहिँ याद गर्नुपर्छ हामीले। चक्लाबन्दी भनेको चाहिँ अब यो छरिएर रहेका जग्गाहरूलाई एक ठाउँमा समेट्ने भनेको के। अब जस्तै गाउँघरतिर चाहिँ कसैको अब त्यो के अरे छोराहरूको भागहरू भाइहरूको भागहरू विभाजन गर्दाखेरि छुट्टै छुट्टै एउटा गराएको पनि बिचमा काटेर अलग अलग गरिन्छ नि, त्यो भनेको जग्गाहरू चाहिँ एउटै ठाउँको तेरै के अरे 10, 15, 20 हेक्टर चाहिँ एकै ठाउँ एकैजनाको नभएर बिचमा अलग अलग कसैको 1 हेक्टर कसैको 2 त्यस्तो खालको जग्गा छ भने त्यसले चाहिँ चक्लाबन्दी गर्ने भनेको त्यसलाई चाहिँ एउटैमा खेती गर्ने वा एकै किसिमको खेती गर्ने वा एउटैले अब त्यो चाहिँ चक्लाबन्दी कसरी गर्न सकिन्छ, कि त आफ्नो जग्गा साँटफेर गर्ने, कि त कसैले भाडामा लिएर खेती गर्यो भने चाहिँ पुरै एउटैको भयो भने चाहिँ अब एकै किसिमको बाली लगायो भने चाहिँ सहज हुन्छ भनेर त्यसलाई चाहिँ चक्लाबन्दी गर्ने भनेको। त्यस्तो गर्यो भने के हुन्छ, त्यसले उत्पादन पनि धेरै हुनसक्छ र उत्पादकत्व पनि बढ्न सक्छ कि त्यो ठाउँको। अब एउटा गरामा चाहिँ एउटा बाली लगाएको छ, माथिल्लोमा अर्को लगाएको छ भने त्यसपछि अब कुनै ठाउँमा क्रस पोलिनेटेड क्रप छ भने त क्रस पोलिनेटेड भयो भने त्यहाँ चाहिँ अब त्यो भेराइटी नै अर्कै हुनसक्छ होइन। त्यस्तै खालकोले गर्दा यो चक्लाबन्दी गऱ्यो भने उत्पादन बढ्छ अनि त्यो यन्त्रीकरणहरू यन्त्रहरू प्रयोग गर्न पनि सजिलो हुन्छ होइन। त्यो भएर यसले पनि संविधानले पनि के गरेको छ भन्नाले चक्लाबन्दीलाई गर्ने र उत्पादन र उत्पादकत्व बढाउने भन्ने छ कि प्रोडक्सन र प्रोडक्टिभिटी बढाउने कुरालाई फोकस गरेको छ। अब 2 नम्बर पोइन्टमा तपाईँले याद गर्नुपर्ने वर्ड भनेको चाहिँ अनुपस्थित भूस्वामित्वलाई निरुत्साहित गर्ने र जग्गाको चक्लाबन्दी गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने। चक्लाबन्दी भन्ने के हो तपाईँले बुझ्नुभयो। अब त्यो गऱ्यो भने के हुने रहेछ, उत्पादन र उत्पादकत्व वृद्धि हुन्छ भन्ने कुरा चाहिँ तपाईँले याद गर्नु पर्यो। दुईवटा पोइन्ट क्लियर भयो है। त्यसपछि अब पोइन्ट नम्बर 3 चाहिँ अलि लामो छ, यसमा पनि मेन वर्डहरू याद गर्नुभयो भने तपाईँलाई सहज हुन्छ। के भनेको छ, किसानको हक हित संरक्षण र सम्वर्धन गर्दै कृषिको उत्पादन र उत्पादकत्व बढाउन भू उपयोग नीतिको अवलम्बन गरी भूमिको व्यवस्थापन र कृषिको व्यवसायीकरण, औद्योगिकरण, विविधीकरण र आधुनिकीकरण गर्ने भन्ने छ। लास्टका पोइन्टहरू खासमा महत्त्वपूर्ण हुन् होइन। कृषिको आधुनिकीकरण, व्यवसायीकरण, औद्योगिकरणवाला माथिको कुरालाई पनि हामीले सेन्टेन्स जोड्नलाई थाहा पाउनुपर्छ। किसानको हक हित र हक हितको संरक्षण र सम्वर्धन गर्दै भन्ने छ। किसानको हक र हितको के गर्ने र संरक्षण र सम्वर्धन गर्दै भनेको छ है त। किसानको हक के छ, हित के, किसानको हित कसरी हुन्छ भन्ने कुराको संरक्षण र सम्वर्धन गर्दै, अनि त्यो गरेपछि के हुन्छ, कृषिको उत्पादन र उत्पादकत्व बढाउनका लागि, यो गरेको के का लागि, कृषिको उत्पादन र उत्पादकत्व बढाउनका लागि है त। अनि भू उपयोग नीतिको अवलम्बन गरी भने भू उपयोग नीति भन्ने त्यो एउटा नीति छ, त्यसको चाहिँ अवलम्बन गरी के गर्ने त? भूमिको व्यवस्थापन गर्ने। भू उपयोग नीतिको अवलम्बन गरी व्यवस्थापन गर्ने भूमिको, र त्यसपछि व्यवस्थापन गरिसकेपछि के के हुन्छ? कृषिको आधुनिक व्यवसायीकरण हुन्छ। सुरुमा व्यवसायीकरण भयो, व्यवसायिक पछि व्यवसायीकरण सबैले व्यवसाय गर्यो भने त्यसलाई चाहिँ औद्योगिकरण हुन्छ, उद्योगहरू खुल्छ। त्यसपछि विविधीकरण र आधुनिकीकरण भन्ने छ। विविधीकरण भनेको फरक फरक, एउटै खालको नभएर फरक फरक विविधीकरण, विविधता आउँछ होइन त्यो, र आधुनिकीकरण गर्ने भनेको परम्परागतलाई आधुनिक बनाउँदै जाने भन्ने छ। अब यसमा तपाईँले याद गर्नलाई मेन पोइन्ट भनेको चाहिँ सुरुमा किसानको हक र हितलाई सम्वर्धन गर्ने कुरा छ, संरक्षण र सम्वर्धन गर्ने एउटा महत्त्वपूर्ण पोइन्ट त्यो भयो, के अरे वर्ड, किसानको हक र हितलाई संरक्षण र सम्वर्धन गर्ने। त्यसपछि त्यो गरेपछि उत्पादन र उत्पादकता बढाउन भूउपयोग नीति भन्ने यसमा यो चाहिँ याद गर्नुभयो भने तपाईँलाई सबै आउँछ होला। भूउपयोग नीतिको चाहिँ के गर्ने, अवलम्बन गर्ने भनेको छ। अनि भूउपयोग नीतिको अवलम्बन गरिसकेपछि त्यसपछि भूमिको व्यवस्थापन र कृषिको आधुनिकीकरण, व्यवसायीकरण, यी कुराहरू चाहिँ तपाईँलाई दिमागमा आउँछ। यसमा इम्पोर्टेन्ट कुरा के रहेछ? किसानको हक र हितलाई संरक्षण र सम्वर्धन गर्ने कुरा, भूउपयोग नीतिको अवलम्बन गर्ने, त्यो गरिसकेपछि भूमिको व्यवस्थापन, कृषिको व्यवसायीकरण, आधुनिकीकरण, विविधीकरण र यो सबै भइहाल्छ। त्यसपछि भूउपयोग नीतिको अवलम्बन पछिको कुराहरू है। यो भयो तपाईँलाई तिनवटा पोइन्ट याद भयो। त्यसपछि अब 4 नम्बरमा के छ? चौथो पोइन्टमा भूमिको उत्पादनशीलता, प्रकृति तथा वातावरणीय सन्तुलनमा समेतका आधारमा नियमन र व्यवस्थापन गर्दै त्यसको समुचित उपयोग गर्ने भन्ने छ। भूमिको उत्पादनशीलता र प्रकृति भन्ने छ। अब भूमिको वर्गीकरण गर्ने कुरा छ यसमा चाहिँ हैन, नियमन गर्ने भन्ने छ। भूमिको उत्पादनशीलता भनेको चाहिँ त्यो भूमिको कतिको उत्पादनशील छ त त्यो भूमि, त्यसको प्रकृति कस्तो छ र वातावरणीय सन्तुलन समेतका आधारमा, यो तिनवटा कुराको आधारमा नियमन र व्यवस्थापन गर्दै त्यसको समुचित उपयोग गर्ने भन्ने छ। अब भूमिको उत्पादनशीलता, प्रकृति तथा वातावरण सन्तुलनका आधारमा नियमन र व्यवस्थापन गर्दै त्यसको समुचित उपयोग गर्ने भन्ने छ। त्यो चाहिँ भूमिलाई पहिला के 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 आधारमा वर्गीकरण गर्ने भनेको छ होइन, त्यसका आधारमा त्यसलाई नियमन गर्ने र व्यवस्थापन गर्ने र समुचित उपयोग गर्ने। समुचित उपयोग गर्नका लागि पहिला हामीले जग्गालाई के गर्नु पर्यो, विभाजन गर्नु पर्यो, त्यसलाई नियमन र व्यवस्थापन गर्नु पर्यो। के के का आधारमा भन्ने छ यसमा याद गर्नुपर्ने कुरा भूमिको उत्पादनशीलता, प्रकृति र वातावरणीय सन्तुलन समेतका आधारमा भन्ने तिनवटा कुरा। उत्पादनशीलता, प्रकृति र वातावरणीय सन्तुलनका आधारमा भूमिलाई नियमन र व्यवस्थापन गर्ने र त्यसको समुचित उपयोग गर्ने भन्यो भने चाहिँ यो पोइन्ट पनि क्लियर भयो। त्यसपछि लास्टको पोइन्ट छ कृषकका लागि कृषि सामग्री, कृषि उपजको उचित मूल्य र बजारमा पहुँचको व्यवस्था गर्ने भन्ने छ। यो सबै भइसकेपछि अब कृषकका लागि कुराहरू सोच्नु पर्यो। कृषकका लागि आवश्यक कुरा भनेको के हो? कृषि सामग्री। कृषि सामग्री भनेको कृषि खेती गर्दाखेरि लाग्ने के अरे आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरूको कुरा हुन्छ यसमा। कृषि सामग्रीहरू भयो होइन, जस्तै अब उन्नत बिउ होला, रासायनिक मलहरू होला, सिँचाइको कुराहरू होला, त्यसपछि यातायातको ढुवानीको कुरा, त्यो सबै कुराहरू, भण्डारण स्टोरेजको कुराहरू, यो सबै कृषि सामग्री कुरा। कृषि उपजको उचित मूल्य र बजारमा पहुँचको व्यवस्था गर्ने भनेको छ। अब कृषि उपजको उचित मूल्य पाउनु पर्यो भन्यो, किसानले उत्पादन त गर्छ तर उत्पादन गरेको उपजको चाहिँ यसले उति राम्रो के अरे मूल्य पाएन भने त चाहिँ खेर जान्छ नि त। उसले लगाएको लगानी पनि उत्पादन के अरे उठाउन सकेन, अनि त्यसपछि फाइदा लिन सकेन भने त त्यो दुःख मेहनतको त कहीँ भएन नि। त्यही भएर उचित मूल्य पाउनु पर्यो उपजको र बजारमा पहुँचको व्यवस्था हुनु पर्यो भनेको चाहिँ बजारमा लगेर बेच्न पाउने होइन, बजारको सुनिश्चितता गर्नु पर्यो। स्थानीय तहले हाट बजार बनाइदिएर हुनसक्छ होइन, बजारको किसानको पहुँच भनेको साना साना किसानले पनि त्यो आफ्नो उपजलाई चाहिँ बेच्न पाउने खालको वातावरण सिर्जना गर्नुपर्ने भन्ने कुरा छ हो। यसरी चाहिँ नि तपाईँले पाँचवटा पोइन्ट चाहिँ यो राज्यका नीतिमा 51 को धारा भाग 4 को 51 को गमा 9 नम्बरमा पाँचवटा बुँदाहरू छन् कृषिको भूमि सुधार सम्बन्धी। यी बुँदाहरू चाहिँ तपाईँले यसरी मेन मेन त्यो पाँचवटा सेन्टेन्सको मेन मेन वर्डहरूलाई क्लिक गर्नुभयो र यसलाई बुझेर अगाडि बढ्नु भयो भने तपाईँलाई इक्जाममा लेख्नलाई चाहिँ कुनै समस्या हुँदैन भन्न चाहन्छु। आजलाई चाहिँ भिडियो यति नै थियो। यहाँसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी नेक्स्ट भिडियोको लागि चाहिँ तपाईँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर यहाँ जोडिन सक्नुहुन्छ भन्न चाहन्छु। Thank you for watching. See you next video. Thank you.